अरूभन्दा पनि यहाँ सुत्छ त टोइलेटहरू है।
टोइलेट छैन, खानापिना राम्रो छैन बिचरा।
पासाङ शेर्पा।
पासाङ शेर्पा।
हजुर।
आमा, तपाईँको नाम चाहिँ?
मेरो कमला गुरुङ।
कमला गुरुङ।
हजुर।
तपाईँहरू कहाँबाट चाहिँ आउनुभएको हो?
मङ्पुबाट।
मङ्पू। मङ्पू कुन जग्गा हो?
हजुर, मङ्पू अप्पर लाब्दा।
अप्पर लाब्दा हो।
हजुर।
अहिले तपाईँहरू यहाँ चाहिँ कहाँ जानुभएको हो त?
हामी यसरी काम कुरोको लागि पनि अलिकति यसो खोजिनिजी गर्दै हिँड्यौँ, तर अब जिउले नसके भए पनि हल्का कामबाट पायो भने गरौँला भनेर हामी चाहिँ यसरी हिँडिरहेको थियौँ। के गर्नु, माथि अन्त माकाथाम माथि पुगेर चाहिँ बस्यौँ, 2-3 दिन उहाँ बस्यौँ। 3 दिनको बादमा चाहिँ फेरि हामी अहिले यहाँ आएर बसेको 2 दिन भयो। र हामी के गर्नु, छोराछोरीले हेर्दैन, छोराले हेर्दैन, छोरीहरू टाढा टाढा छन्, छोराहरू छन् छेउमा, तर अब कुटीपिटी गर्छ हामीलाई।
तपाईँहरूको छोरा छोरी चाहिँ कतिजना हो त परिवार?
7जना।
7जना।
हजुर,
कतिजना छोरी कतिजना छोरा त?
चारजना छोरी 3 भाइ छोरा छन्।
अच्छा, छोराहरूमा चाहिँ कसैले पनि तपाईँहरूलाई हेर्दैन?
हेर्नुहुन्न। अब ठुलो छोरा भनेको पुरै बदमास छ, यस्तो अनेक कुरो खाएर हिँड्छ, त काम त गाडीमा हिँड्छ, कोही बेला बसतिर, कोही बेला टाटामा। अनुभव अलिअलि कामहरू त गर्दैछ, तर उनीहरूले कमाएको पैसा हामी पाउँदैनौँ। हामीले कमाएको उल्टो थापेर खोसखास गरेर हेर्छ, खान्छ दुनियाँभरको चिज। यस्तो चिजहरू नखान भन्दाखेरि हामीलाई कुटपिट गर्नु आइपुग्छ। म फेरि अब त्यस्तै कमजोरी छु, सक्दिनँ उनीहरूसँग बसेर लाप्पा खेल्नु सक्दिनँ भनेर बाउ आमा चाहिँ अन्त हिँड्यौँ। अब जाउँ हौ परदेश, बरु बाहिरै जसो गरेर भए पनि हामी खाउँ भनेर चाहिँ हिँडिरहेको छु नानी।
अहिले लकडाउनको महामारी चलिरहेको छ, यो कुरो तपाईँहरूलाई थाहा थियो नि है?
हजुर।
अन्त यस्तो अवस्थामा तपाईँहरू निस्किनु भयो, तपाईँहरूलाई कसैले सहारा दियो कि दिएन?
जग्गा जग्गा अब बिचरा कोही कोही बेला यसो एक रात दुई रात अब दिनुभयो। यसो गर्दाखेरि चाहिँ हामीले अहिले माथि भगवान्को साथमा गएर बसेको थियौँ, त्यहाँ पनि राम्रै 2-3 दिन त बस्यौँ। अब किनभने त्यहाँ पनि साथीहरूको फेरि अलिकति खराब हुनुहुँदो रहेछ, अन्त हामी डरले चाहिँ अन्त फेरि यता लाग्यौँ। आज 2 दिन भयो, 3 दिन है।
आज 3 दिन भयो, अस्तिको दिन आएको।
अच्छा, तपाईँहरू मङ्पूबाट यहाँ आएको चाहिँ कति दिन भइसक्यो त?
जम्मा टोटल चाहिँ आज 9-10 दिन भएन।
10 दिन है।
हजुर।
तपाईँहरूलाई खानापिना व्यवस्था कस्तो छ त? तपाईँहरूलाई कसैले खानापिनाको व्यवस्था गरिदिएको छ कि छैन?
हिजोको आमाले दिनुभयो पकाएर, अहिले पनि चिया खाजा ल्याएर, अब थाहा छैन खै यताबाट आउनु हुँदै थियो, चिया खाजा अहिले खायो।
यतै फुलमा काम गर्ने मालीले दिँदैछ बिचरा चिया खाजा।
अच्छा, तपाईँहरूलाई चाहिँ यहाँनिर धिरधाममा चाहिँ अहिले बसिराख्नु भएको छ नि है?
यहाँ माइतीले भात दिँदै हुनुहुन्थ्यो।
हजुर
हजुर, अहिले अब
अच्छा, धिरधामको यहाँनिर मालीले चाहिँ अब तपाईँहरूलाई एउटा खानापिनाको व्यवस्था गरिदिएको छ भन्नुहुँदैछ है
हजुर, सुत्नु ओर्नु सबै राम्रै छ।
हजुर हजुर।
यहीँनिर है। अच्छा, तपाईँहरूले पुलिस प्रशासनमाथि तपाईँहरूले यसलाई जुन चाहिँ तपाईँको छोराहरूले जुन प्रकारको बर्ताउ गर्छ, बिहेभ गर्छ है, यस विषयमा पुलिस प्रशासनमाथि केही जानकारी गराउनु भएको छ कि छैन त?
हजुर। दुई फेर त 3 फेर त्यसलाई त अब उयो त गरेँ, अब भएन, नसक्दो रहेछ। समाजबाट पनि त्यसलाई निकै हम्की धम्की नै गरियो, बाउआमालाई किन यस्तो गर्छ, किन यस्तो गरेर कुटपिट गर्ने निकाल्ने हेनतेन। हो नि त, मेरो अब जग्गा जमिन त छैन नै, मेरो बाबा आमाले पहिल्यै सकेको रहेछ। अहिले म अब 4जना 5जना छ के अरे नाता नातिनी भइसकेको छ। अब यो नाता नातिनीको अब छोरीहरू पनि टाढा टाढा पुगेको छन्। अब एउटा छोरा गाडी वर्कसपमा काम गर्नु हुँदैछ, कान्छा छोरा। माइला छोरा हिजो अस्ति भर्खरै नोकरी भन्नु लागिरहेको छ सिक्किममै।
मणिपाल उसमा गर्नुहुँदैछ। ठुलो छोरा चाहिँ जो बदमास चाहिँ गाडीमा हिँड्छ, आउँछ जान्छ, अनि पैसाहरू भएको अलि खसखस पारिरहेको छ।
तपाईँहरू निस्केको, घरबाट निस्केको 10 दिन भइसक्यो है।
हजुर हजुर, 10 दिन भयो।
10 दिनसम्ममा तपाईँहरूको घर परिवारबाट, छोराहरूबाट, छोरीहरूबाट कोही सोधी खोजी गर्ने थियो कि थिएन?
छैन छैन।
आएको छैन, आएको छैन।
आएको छैन है। अहिलेसम्म कुनै सोधी खोजी छैन है।
खोजी गरेको छैन, छैन छैन, आएको छैन,
तपाईँहरूको छोरीहरूले पनि तपाईँहरूलाई कोही सोधी खोजी गर्नु आएको छैन।
आएको छैन।
तपाईँहरूको उहाँ चाहिँ घर थियो कि तपाईँहरू कस्तो प्रकारले बस्नु भएको थियो?
आफ्नो खास घरबारी चाहिँ सबै बाबा आमाले उहिले बेचेर सकेको रहेछ।
हजुर।
तर म त अब त्यति बेला उमेर सानो थिएँ। सानो उमेरमा हुँदाखेरि चाहिँ बाबाले मलाई भोगिकन त्यहाँबाट यो यस्तो यस्तो छ, तँलाई परेसान भएको छ, गएर यसो सिग्नेचर मात्रै गरिदिए भन्नु हुँदाखेरि अन्त मैले गएर सिग्नेचर त गरिदिएँ, के को लागि हो पत्तो भएन। भरे अन्त 500 रुपियाँ पैसा दिएँ। ऊ जो घर भाडा त्यो बारी उयोहरू ट्र्याक्टर लिनेले चाहिँ किन्नेले चाहिँ 500 रुपियाँ दिएको थियो रहेछ। त्यो यत्रो नोट थियो। अनि म त त्यति साह्रो चिन्दिनँ पनि थिएँ। अन्त बाबाको हातमा त अब कति दियो दियो मलाई पत्तो छैन। अनि त्यहाँदेखि चाहिँ त्यति गरेपछि हामीले चाहिँ अन्त ल्याएँ, यता गान्तोक पुऱ्यायो। गान्तोक पुऱ्याएपछि म गान्तोकबाट चाहिँ म यस्तै दोकानतिर होटेलतिर काम गर्नु लागेँ। अनि त्यो गर्दा रहँदा गर्दा रहँदा पछाडि फेरि त्यो डिपोटमा पनि काम एउटा खोल्यो, सिडब्लुपिसी भन्ने त्यो खोल्यो। त्यहाँ गर्दा गर्दा 330 रुपियाँ हाजिरा महिनाको तनखा थियो रहेछ, 330 रुपियाँ पाएँ। त्यो गर्दै गर्दा पनि अब बाबासँग बसिनँ। पछाडि त्यहाँबाट त टाढै पुगेँ, कुक नथुला भन्ने जग्गामा ग्रेपमा काममा गएँ। उता पनि 10-12 वर्ष बसेँ गरेँ। त्यसै त्यो पछाडि आएपछि मैले विवाह गरेँ। विवाह गरेपछि यो छोराछोरी आयो काखमा, यिनीहरूलाई अब हुर्काउनु बढाउनु यताउता गरेको त अहिले त्यही छोराहरूले म यस्तै गर्नुहुन्छ, हामीलाई बाहिर गऱ्यो। ठिकै छ, अब बाबाहरूको पनि दया धर्म यहाँसम्म रहेछ भन्ने मैले सोचेँ। बाबा पनि पछाडि खस्नुभयो, त्यो लिने मान्छे पनि खस्नुभयो, बेच्ने पनि खस्नुभयो। मैले अब यतिखेर खोजीनिधी गरेर मैले केही उपाय पाइनँ।
होइन, तपाईँ चाहिँ यतिन्जेलसम्म चाहिँ तल लाब्दामा चाहिँ आफ्नो घरमा बस्नुहुन्थ्यो या कसैको घरमा बस्नुहुन्थ्यो भन्नु जान्नु चाहेको?
म उहाँ त अब भाइहरू छ, काकाको छोराहरू, त्यहाँनिर यसो अझ पाहुना जस्तो गएर बस्थेँ, एक दिन दुई दिन बस्थेँ, अनि त्यहाँबाट आइहाल्थेँ, यताउता गइहाल्थेँ।
अच्छा,
अनि
तपाईँहरूको छोराहरूको घर छ कि छैन?
अहिले उनीहरूको पनि छैन।
छैन। उनीहरू पनि बाहिर बाहिरै बस्छ।
जब मेरो त हजुर, तर यिनीहरूको त अब साथीभाइहरूसँग को कहाँ कहाँ मेलमिलाप गरेर बस्नुहुन्छ होला। अब यिनीहरूसँग त म त्यति लिङ्क पनि गर्दिनँ, कुटपिट गर्ने छोराहरू कि मलाई चाहिँदैन भनी म पनि एउटा परदेशी यसरी गरेर हिँड्दै थिएँ। अनि यसो परदेशी गर्दा गर्दा यो एउटा कोइरी रहेछ, त्यो कोइरीमा काम गर्दै थियौँ, गिटीसिटी कुट्दै थियौँ। म त भारी त्यो ढुङ्गामुढा बेसी उचाल्नु ओर्नु सक्दिनँ यो खुट्टाले गर्दाखेरि। त्यहाँबाट
तपाईँले अघि मात्रै भन्नुहुँदै थियो नि है, दार्जिलिङ माथि महाकाल मन्दिरमा बस्दैछौँ त्यहाँनिर भनेर है।
हजुर हजुर,
महाकाल मन्दिरमा चाहिँ के काम गर्नुहुँदै थियो या कस्तो प्रकारले बस्नुहुँदै थियो?
होइन होइन, हामी त सबैले एक दुई पैसा दिनुहुन्थ्यो, त्यसै हात जोडेर सबैले दिनुहुन्थ्यो, अलिअलि एक दुई पैसा खाँदै बसिरहेको।
दया मायाले कसैले अब यसो दिनुहुन्थ्यो।
तपाईँले छोराछोरी तपाईँहरूको आफ्नो परिवारलाई के भन्नु चाहनुहुन्छ?
अहिले त उनीहरूलाई खै अब टाढा छ।
यिनीहरूले अब यिनीहरूलाई म खोजी गर्दिनँ, यिनीहरूले मलाई पनि अब लत्याएकै हो। म यसरी बाहिरै मागमुग गरेर खाँदैछु। सके मेरो अब हातखुट्टाले भ्याइन्जेल यस्तै हल्का कामहरू भेट्यो भने त्यो चाहिँ गर्नु सक्छु। र यिनीहरूसँग म खोजी निधि यताउता
छोरीहरूलाई त पत्तै छैन रे, एड्रेस दिएको छैन रे हिँडेको भन्दै हुनुहुन्थ्यो आमाले जस्तो होइन। छोरीहरूलाई थाहा सुद्धै छैन।
छैन। अब ज्वाइँ टाढाको ज्वाइँ कहाँ पुऱ्याइ पुऱ्याएन, बढेको छोरी चेली अब कहाँ पुऱ्यायो पत्तो छैन हो, टाढा को कुनि के भन्ने जग्गामा पुऱ्याएको छ अरे भनेर पछि पछाडि कुरा सुनेको मैले पनि।
हामी टुङ्गो लगाएको छुइनँ। यहाँ छु भनेर टुङ्गो लगाएको छैन।